अहिले नेपालमा हुन त नेपालमा थुप्रै रियालिटी सोहरू हुने गर्छन् र अहिले पनि भइरहेका छन्। जस्तै अहिले भइरहेको सर्वाधिक चर्चामा रहेको दुईटा रियालिटी सोहरू नेपाल आइडल सिजन 2 र भोइस अफ नेपाल भन्ने दुईटा रियालिटी सो चाहिँ अहिले निकै चर्चामा रहेको छ होइन। यो कतिको हेर्नुहुन्छ तपाईँले?
यो मैले टेलिभिजनमै त हेरेको छैन, तर अहिले युट्युबमा भन्दा पनि त्यो फेसबुकमा होइन, अब कसैले चाहिँ मन पराउँछ त्यो कमेन्ट गर्दाखेरि यानि सेयर गर्दाखेरि त्यो लाइभहरू आउँदाखेरि देखेको छु।
युट्युबमा हेर्नुहुन्छ? हजुर, के छ त यहाँले कति बुझ्नु भएको छ त्यो आइडलभित्र गएर हेर्दाखेरि त्यहाँ प्रस्तुत हुने शैली होइन, त्यहाँ आएर चाहिँ त्यो प्रतियोगीहरूले गर्ने पर्फर्मेन्सहरू चाहिँ कस्तो लाग्छ?
खुसी लाग्छ, एकदम राम्रो छ, खुसी लाग्छ। अब विकास हुँदैछ नेपाली गीत सङ्गीतको पनि, अब विकासको क्रममा चाहिँ अब हामी छौँ। अनि यस्तो त्यो हेर्छु होइन, अब त्यो कस्तो भने त्यो टेलिभिजन हेर्ने समय पनि कहिलेकाहीँ त त्यो कहिले घरै पुगेको भइँदैन होइन, अनि त्यो कारणले फेरि घरमा अब त्यो टेलिभिजन नै हेर्न हेर्दो रहेछ भन्ने खालको दर्शकहरूको त्यो पनि हुनसक्छ। हेर्छु टेलिभिजनहरू, तर त्यो टाइममा कहिलेकाहीँ पुगिँदैन, कहिलेकाहीँ अब त्यो बिर्सिन्छ, कहिले के कार्यक्रम हेरिरहेको हुन्छ। तर समग्रमा त्यहाँ मैले हेरेको छु। जस्तै मैले त्यो भोइस अफ नेपालको त एउटा स्टाटसै हालेर त्यो क्लासिकल म्युजिक चाहिँ गरेको रहेछ, गाएको रहेछ एकजना गायकले।
लेख्नु भएको छ? हो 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 हो,
अनि त्यो देखेपछि म आफै शास्त्रीय सङ्गीतको विद्यार्थी, मैले पनि त्यसरी प्रस्तुत अब धेरै गरेको नि त। अब हामी त विद्यार्थी कालमा अब पशुपतिको किरातेश्वरमा होइन, अब जमलको नाचघरमा होइन, बालाजु अब एकाडेमीतिर राष्ट्रिय नाच थुप्रो हामीले क्लासिकल म्युजिकहरू गऱ्यौँ।
हजुर।
त्यति बेला अब त्यो देखाउने माध्यमहरू यस्तो थिएन होइन। अहिले त अब यस्तो भनौँ न प्रतियोगितात्मक कार्यक्रमहरू आउन थाल्यो, धेरैले अवसर पाएदेखि होइन, अब त्यो हेर्दाखेरि राम्रो लाग्छ। तर समग्रमा यसो हेर्दाखेरि अनि अरू साथीहरूको पनि भनाइ सुन्दाखेरि चाहिँ भोइस अफ नेपालमा चाहिँ अलिकति सेलेक्सन गरेर आएको जस्तो देखिन्छ अरे होइन। मलाई पनि त्यस्तै लाग्यो। एउटा सारङ्गी वादकहरू होइन, हाम्रो भोजपुरतिरको गायक गायिकाहरूलाई कहाँबाट ल्याएछन् होइन, त्यो देखाए, क्लासिकल म्युजिकको देखाए, अनि वेस्टर्न म्युजिककोहरू पनि देखाइराखेको छन् होइन। यहाँ पप आधुनिक गीतहरू राम्रो राम्रो गाउनेहरू पनि अब छन् होइन।
छन्।
त्यो हेर्दाखेरि चाहिँ त्यो भोइस अफ नेपालको चाहिँ अर्कै एउटा स्ट्राटेजी बन्ने रहेछ भन्ने देखेको छु। अनि नेपाल आइडलको फेरि अब गाउँ गाउँको दूरदराजको अब धेरै दुःख गरेर चाहिँ बस्दै गरेको कलाकार बन्नु खोजिरहेका प्रतिभाहरूलाई पनि खोजिराखेको होइन। त्यो हेर्दाखेरि चाहिँ अब दुई किसिमले मैले धेरै अब नेपाल आइडललाई आम सबैको चाहिँ अब त्यो प्लेटफर्म हो भन्ने जस्तो देखियो। अनि भोइस अफ नेपाल चाहिँ अलिकति सेलेक्सन गरेर होइन, अलिक
सेलेक्टेड कलाकार।
छुट्टै किसिमको प्रतिभाहरूलाई चाहिँ होइन त्यहाँनिर चाहिँ अब एक्सपोज गरेको जस्तो देखिन्छ भनेर अरूको पनि प्रतिक्रिया त्यस्तै छ, मेरो पनि त्यस्तै छ। जे होस् विकास छ नेपाली।
हजुर, जस्तै त्यहाँनिर जजिङ शैलीहरू छ नि, यो जस्तै नेपाल आइडलको सिजन 1मा होइन थुप्रै विरोधका स्वरहरू पनि आएका थिए होइन, यो जजिङ शैली भएन अथवा चाहिँ जजहरू चाहिँ अलिक परिपक्व भएन, आलाकाचा भए, अनि जस्तै सेलेक्ट हुनुपर्ने प्रतियोगी चाहिँ सेलेक्ट भएनन्, सेलेक्ट नहुने पर्ने प्रतियोगीहरू सेलेक्ट भए गरे भन्ने आरोपहरू प्रत्यारोपहरू होइन, त्यस बिचमा केही खण्डनहरू पनि आए, यो पनि भइरहेका थिए। तपाईँले हेर्दा चाहिँ, तपाईँ एउटा सङ्गीतको टिचर, सङ्गीतको गुरु भएको कारणले तपाईँले सरसर्ती हेर्दा चाहिँ के देख्नुहुन्छ कि साँच्चीकै नेपाल आइडलमा चाहिँ जजिङ शैली कमजोर भएकै हो त?
सारांशमा त्यो मात्रै म भन्न सक्छु, सबै हेरेको छैन मैले भनिहालेँ होइन, सबै हेरेको छैन। तर अब त्यहाँनिर कोसिस गर्नुभएको छ, अब त्यस्तै हो, अब ऊहरू आउँछ होइन, त्यस्तो किसिमको विरोधाभास हुने भयो, त्यो प्रतियोगितात्मक कार्यक्रमहरू होइन, यो प्रतियोगितात्मक कार्यक्रमहरू, यो अब प्रायोजित कार्यक्रममा त्यस्तो किसिमको त भइहाल्छ। अब कि त पर्फर्मेन्स मात्रै गरेर देखाउनु पऱ्यो र उसले चाहिँ जित्छ भन्नु पऱ्यो। यहाँ त अब भोटिङ सिस्टम पनि भनेको छ होइन, अब पर्फर्मिङ पनि राम्रो चाहिन्छ भनेको छ, त्यो आफैमा विवादास्पद कुरा हो होइन।
जस्तै यस्ता यी रियालिटी सोहरूमा फेयर हुँदैन होइन भन्छन्, वास्तवमा के यो सही हो? कुनै पनि यो निष्पक्ष नहुने नै हो वास्तव यस्ता प्रतियोगिताहरू?
त्यसलाई चाहिँ कस्तो यस्तो हुन्छ, अब आयोजकहरूले त पैसा कमाउनु खोज्ने त हो होइन, त्यो प्लेटफर्म दिएर चाहिँ उनीहरू त अब कसरी हुन्छ, विवाद कम होस् अनि पैसा कमियोस्, अनि उनीहरूलाई पनि अब एउटा प्लेटफर्म पनि भयो होइन, स्थापित गराउने, नयाँलाई पनि स्थापित गराउने, नयाँलाई स्थापित गराउने सँगसँगै चाहिँ अब पुरानाहरू चाहिँ त्यहाँनिर स्थापित हुने कुरा हो नि त, स्थापित गराउने कुरा हो नि त। त्यसले गर्दाखेरि अब त्यो हामीले भन्नु केही छैन, जे होस् ठिक छ। नेपाली गीत सङ्गीत पनि अब अगाडि बढ्नु खोज्दैछ, अन्तर्राष्ट्रियमा चाहिँ उभिनु खोज्दैछ होइन। अब त्यो हामीले खुसी मान्नुपर्छ, त्यो चाहिँ दुःख मान्ने। अब मेरो चाहिँ अब कुनै ठाउँ त्यस्तै आलोचना गर्नुपर्ने स्थिति आयो भने गरौँला, अहिलेको लागि ठिक छ, सबैले जति गर्नु भएको छ।
भनेपछि अहिले चलिरहेको नेपाल आइडल र the voice of Nepal चाहिँ प्रति अथवा त्यसको जजहरूप्रति नो अब्जेक्सन
अब्जेक्सन अब गरेर के गर्नु छैन होइन, अब्जेक्सन किन नराख्ने सबै अब कोही सिनियर्स हाम्रो अब दिप्सेस दाई हुनुहुँदो रहेछ, उहाँप्रति हाम्रो सम्मान छ।
हजुर हुनुहुन्छ।
प्रमोद खरेलहरू, अब अरू अरू अब कता के अरे नेपाल आइडलको के अरे हाम्रो न्यु बज्राचार्यहरू हुनुहुन्छ होइन। अब उहाँहरू विज्ञ नै हुनुहुन्छ, अब विज्ञ नै हुनुहुन्छ। अब उहाँहरूले जान्ने, उहाँहरूले सकेको, उहाँहरूले बुझेको अब गरिराख्नु भएको छ, हाम्रो समर्थन छ।
हजुर, जस्तै नेपालमा अहिले पछिल्लो समयमा विभिन्न नामका यी अवार्डहरू यत्र तत्र पाइन्छ होइन, सबैले अवार्ड जितिरहेको फोटो हालिरहेका हुन्छन्, अवार्ड पाएँ भनेर समाचार चाहिँ दिइरहेका हुन्छन्। यहाँले चाहिँ अवार्ड कोही पाउनु भएको छ?
मैले अहिले मेरो जिन्दगीमा अहिलेसम्म एउटा पुरस्कार पनि पाएको छैन म्युजिकको लागि होइन।
हजुर हजुर।
22-23 वर्ष भयो म्युजिकमा आएको।
तर मैले होइन बाहिर चाहिँ तर यस्तो सुन्न आउँछन् होइन, अवार्डहरू पनि बिक्ने चिज अरे भन्ने पनि यदा कदा सुनिन्छ क्या कसै कसैको मुखबाट होइन। यो चाहिँ नि पहुँच र पावरको भरमा पाउने अवार्डहरू, तर निष्पक्ष फेयर नभइकन अब कला र गलाको सम्मान नगरिकन दिइरहेका हुन्छन्, पाउनु पर्नेले पाएका हुँदैनन्, नपाउनेले पाएका हुन्छन् भन्ने पनि यदा कदा सुनिन्छ नि त।
त्यस्तो मैले पनि सुनेको छु होइन।
हजुर।
अब तर अब यो प्रायोजित कार्यक्रमहरूमा होइन अब त्यस्तो किसिमको चाहिँ हुन्छ भन्ने चाहिँ मैले पनि सुनेको छु। त म आफै पनि एक दुईवटा सानो सानो अब त्यो जिल्लाव्यापी प्रतियोगिताहरूको जज भएको छु। मेरो तर्फबाट चाहिँ मैले कस्तो भने आयोजकहरूलाई पेलेर होइन, आयोजकहरूको आग्रहलाई चाहिँ व्यवस्था गर्दै मैले आफ्नो किसिमले चाहिँ सही निर्णय गरेको छु भन्ने मलाई लागेको छ। तर उनीहरूको लागि त सही निर्णय भएन, किनभने कसैले चाहिँ भोटिङ धेरै पाएको थियो अरे होइन। अब मैले भोटको मसँग बसिसकेपछि भोटको कुरा भएन, कसले कति कति पैसा दियो के के कुरा भएन। यो मान्छे चाहिँ ट्यालेन्ट हो म्युजिकको चाहिँ होइन। अब सङ्गीतको चाहिँ अब प्रतियोगिता हो भने त्यो प्रतियोगी कस्तो हुनुपर्छ त? राम्रो हुनुपर्छ। जो प्रतियोगी चाहिँ राम्रो छ उसलाई चाहिँ अब जजले चाहिँ अब सेलेक्सन गर्ने हो। मैले त्यो किसिमले गरेको छु। तर यहाँनिर त्यसै सुनिन्छ अब पैसा खुवायो अरे भनेको कतिसम्म सत्य सत्य त्यो थाहा छैन नि, पैसा खुवायो अरे, यसो भन्यो अरे, उसो भन्यो अरे, यस्तो गर्यो अरे, उस्तो गर्यो अरे भन्ने। अनि अब हेर्दाखेरि कहिलेकाहीँ अरू त राम्रो गायक गायिकाले साँच्चै न्याय नपाए जस्तो पनि देखिने, आफूलाई हामीलाई पनि त्यस्तो लाग्ने। त्यहाँको भित्रको गतिविधि के के हुन्छ त्यो त हामीलाई थाहा भएन होइन। तर त्यस्तो हुनु हुँदैन। जो सही प्रतिभा हो होइन, जो चाहिँ सही चाहिँ अब आर्टिस्ट हुन चाहन्छ र प्रतिभावान छ भने उसलाई अगाडि बढाउनुपर्छ। हामीले त्यसरी भनौँ न अब एउटा आयोजकलाई त खरिद बिक्रीको लागि त अब त भयो होइन, त्यतैतिर जानु हुँदैन। सर्जकहरूले, स्रष्टाहरूले र साँच्चै प्योर सङ्गीतकर्मीहरूले चाहिँ कलाकै सम्मान गर्नुपर्छ, कलाकै कदर गर्नुपर्छ। मेरो त्यति हो।
हजुर, चाहिँ यहाँसम्म आइदिनु भयो, आफ्नो केही विचारहरू राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
सपना त सपनै हो, कहिले पुरा हुन्छ र, जति हिमाल उठे पनि जुन कहिले छुन्छ र, जुन कहिले छुन्छ र, सपना त सपनै हो, कहिले पुरा हुन्छ र।
वाह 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 वाह, तपाईँलाई पनि धन्यवाद, मलाई पनि धन्यवाद, सरप्राइज दिनुभयो होइन, सबैलाई धन्यवाद।
यहाँहरू सबैलाई मेरो तर्फबाट पनि नमस्कार।
हजुर।
अनि यहाँहरूले हेरिदिनु भयो, सुनिदिनु भयो सिलिचुङ टेलिभिजन, हाम्रो इन्द्रजीजी विश्वजी, यहाँलाई पनि धेरै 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 धेरै।
हजुर।